हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँहरू सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू, आजको ब्लग मैले बिहानै सुरु गरिसकेको छु। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम कुशलै छु। अनि यहाँ हेर्नुहोस् मेरो घर, यहाँ मैले बिहानै चटक्क पारिसकेको छु यस्तो मजाले। अनि यहाँ बिहान बिहानै गाउँको फ्रेस हावा आइरहेछ, ताजा ताजा चिसो चिसो है। पानी पर्दै थियो राति, अहिले चाहिँ पानी रोकेको छ, थोरै थोरै सिमसिम हुँदैछ, शीतल भइरहेछ। यहाँ हेर्नुहोस् गाउँमा मकै पाकिरहेछ। अनि यस्तो छ मेरो आजको काम साथीहरू। अब मेरो चाहिँ काम भनेको चाहिँ म चाहिँ अब गृहिणी होइन, त्यही भएर चाहिँ मेरो के भन्छ गृहिणी, हाउसवाइफ है। अनि त्यही भएर मेरो काम चाहिँ दैनिकी एउटा नै हुन्छ साथीहरू। तपाईँहरूलाई केही खास नयाँ नौलो चाहिँ देख्नु पाउनुहुन्न साथीहरू, र पनि अल्छी नमानिकन, बोर नभइकन हेरिदिनु होला। अनि मेरो च्यानललाई माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस्, म चाहिँ घरमा छु यति बेला। हेर्नु कस्तो मजाको फुल चाहिँ साह्रै मनपर्छ। अनि यहाँ हेर्नुहोस्, मैले चाहिँ यहाँ बिहानै यो घर सबै साफसफाइ गरिसकेँ। अनि अब मैले यो लगाइसकेँ। अब यो लगाउनेको मतलब चाहिँ हुन्छ, म अब किचनमा जानु तयारी भइसकेको छु। मैले ज्याङ्गोलाई पनि बिहानै घुमाइसकेँ। यो ज्याङ्गोलाई जति बिस्तारा दिए पनि ज्याङ्गो बिस्तारामा बस्दैन। अनि यहाँनिर यो कुखुराको बच्चा धेरै ठुलो भइसकेको छ। मैले बिहानै यहाँ हेर्नु न साथीहरू, लुगाहरू यहाँ त यसरी झुन्डाउनु पर्छ, ठाउँ छैन। अनि राति पानी पर्छ, त्यही भएर यसरी झुन्डाउनु परेको हुन्छ है। यहाँ यस्तो छ हालत। यिनीहरूलाई जति चारो दिँदा पनि पुग्दैन। अघि नै मैले कति धेरै दिएको, फेरि पनि अघि सक्का पारिसकेछन्, छानेर खाँदैन। अनि अरू बेला चाहिँ यहाँ हेर्नुहोस्, आज पनि निम्बु दिनमा दिन ठुलो हुँदैछ। यहाँ हेर्नुहोस्, यति धेरै रस छ नि यसमा। ओ पर नासपाती पनि फल्दैछ यसपालि, कति धेरै फलेको छ। यहाँ हाम्रो मम्मी आज भजन सुन्नु, कथा सुन्नुहुँदैछ, सोमबारको कथा। मम्मी गुड मर्निङ भन्नु, हेलो गुड मर्निङ भन्नु।
तो क्या ऐसा होता? यह सब
यहाँ हेर्नुहोस्, यहाँ हाम्रो मम्मी
और मन ही मन भगवान शिव से
यहाँ बसेर आज सोमबारको कथा सुन्नुहुँदैछ।
मेरी भक्ति को
यो आज बाबुलाई सुत्नु दिएको मैले, छुट्टी छ नि त, त्यही भएर हामीले छुनुलाई सुत्नु दिएको नि मैले। अब उठ्नुपर्छ ल आहान। हामी चाहिँ अहिले यहाँ यसरी सुत्दैछौँ साथीहरू। अनि यहाँ मम्मीको अहिले खुट्टा अझै मजाले जाती भएको छैन, त्यही भएर यहाँ बोजू नाति चाहिँ यहाँ सुत्नुहुन्छ, शीतल हुन्छ यो रुममा।
उन्होंने कहा, शिवदास, यह महादेव की परीक्षा है।
अनि मेरो चाहिँ यहाँ छ। अब हामीले चिया पिसकेको छौँ दुईजनाले। अनि यहाँ आजको मेरो खानामा चाहिँ हेर्नुहोस्, यो चाहिँ साग, यो आज सादा खाना बन्छ हाम्रो, सोमबार हो। अनि यो फर्सीको साग बन्छ। अनि आज चाहिँ स्पेसल नि साथीहरू, म चाहिँ यो बनाउँदैछु क्या। यो मैले अघि युट्युबमा हेरिसकेको छु। अनि आज चाहिँ म बनाउँदैछु लौकीको कोफ्ता। कोफ्ता बनाउँछु म आज। किरण पनि आइपुग्नुहुन्छ। अनि यो बनाउँछु म, अनि यो साग बनाउँछु। म चाहिँ अब किचनमा सुरु भइसकेँ। म चाहिँ आज लौकीको कोफ्ता बनाउँदैछु, हेर्नुहोस् है।
साधारण प्रकाश था, जैसे लाखों दीपकों की रोशनी एक साथ जल रही हो।
यो लौकी चाहिँ हाम्रै गार्डनमा फलेकै साथीहरू। हामी चाहिँ यहाँ सबै प्रायः अर्ग्यानिकै खान्छौँ है। हामीले सब्जीहरू चाहिँ प्रायः किन्नु पर्दैन, यहाँ सबै बारीमै फलेकोहरू नै खान्छौँ। यो हेर्नु, कति धेरै फलेको थियो हिजो टिपेको। साथीहरू, मेरो चाहिँ बेला बेला मेमोरी फुल हुन्छ, अनि बल्ल बल्ल फेरि मोबाइललाई ठिक गरेर यहाँ म चाहिँ अब बनाउँदैछु यो कोफ्ता। अघि मैले देखाउनु पाइनँ, त्यति बेला चाहिँ मैले लौकीलाई छिलेर यहाँ सबै रेडी बनाएर अब चाहिँ म पहिले पकौडा बनाउँदैछु। पहिले पकौडा बनाउनुपर्छ, अनि त्यस पछाडि यसलाई बनाउनुपर्छ हल्का ग्रेभीमा। अब यो चाहिँ मैले बनाउनु सुरु गरिसकेको छु।
ल यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ मैले अब यो रस बनाएँ अनि रसमा चाहिँ मैले यो कोफ्ता मिसाइदिएको छु। अब यो एकछिन राख्छु अनि त्यहाँदेखि कोफ्ता रेडी हुन्छ। यहाँ भात पाक्दैछ अनि यहाँ साग मैले अघि पकाइसकेको छु। अनि त्यस पछाडि हामी खाना खाने हो। यहाँ हेर्नुहोस्। बोको। हाम्रो चाहिँ बस्ने ठाउँ यस्तो स्पेसल छ साथीहरू। टेबल कुर्सी नभएर होइन है, फेरि हामी चाहिँ यहाँ शीतल हावा आउँछ। लु आमालाई देऊ खाना, शीतल हावा आउँछ। अनि हामी तिनजना मात्रै छौँ नि त अहिले खाना खाने, अनि हामी चाहिँ यहाँ सजिलो गरी खाना खान्छौँ।
साह्रै हावा शीतल आउँछ र सब्जीहरू धेर पो भयो कि म।
खानु न मम्मी। आहानले चाहिँ अघि पकौडा पनि खाइसकेको छ।
पकौडा नै हाल्नु भएको?
कोफ्ता, अँ त्यही पकौडा त हो त बेटा। साग पनि खाऊ है।
तपाईँले पकौडा निकाल्नु भयो, निकालेर फेरि हाल्नुभयो।
अँ, त्यो पकौडा निकालेर तिमीलाई चाहिँ पकौडा राखिदिएको होइन। अनि यहाँ चाहिँ फेरि रस बनाएको। आहानलाई, अब आहानलाई दही पनि हालिदिन्छु। दही खाने भनेको होइन। अब यो चाहिँ मेरो खाना हो साथीहरू, यहाँ हेर्नुहोस्, यहाँ खोर्सानी। अब हामी चाहिँ यहाँ बसेर खाने। मम्मी कस्तो भयो? खाने भएन रस?
मिठो छ, मिठो छ।
लु खाऊ आहान, खाऊ। हेर्नु साथीहरू, यो घरमा फलेको ड्रागन फ्रुट